चमेली ठेकीमा मै छैन, म दुखीको चमेली बोल्दिने कोही छैन।
हेर गौँडे, अब काल जमाना ठिक छैन, अब एउटा सानो कागज त गराउनै पर्यो होइन त? ए चुप्पे सुन त, ल यो कागज सुन त, अब सानो कागज त गराउनै पर्यो। हेर काल जमाना राम्रो छैन, ल यो कागजमा सही गर त, ल यहाँ हो, यतापट्टि दाहिने गर, यतापट्टि देब्रे गर। ए चुप्पे ले त त्यो पैसा, ल कणे ल ल यो पैसा लिएर गएर त्यो काजीको मुखमा झ्याम्मै हान्दे बुझिस्। हुन्छ जिम्मेदार साहब, अब म त्यसै गर्छु।
अरूले जग्गा बेचे पनि हामी चाहिँ जग्गा नबेच्ने। सब यो जग्गाहरूलाई बचाएर राख्नुपर्छ। काजी हो नि काजी।
होइन है फुर्की, तैँले शिवजीसँग के वरदान मागिस् यसो मलाई पनि भन्न।
आ के कुरा गर्छ यो? के माग्नु नि, बरु तैँले चाहिँ के मागिस् भन्न।
त्यही त हो नि, उमेरमा जे चाहिन्छ त्यही माग्ने त हो नि।
थाहा छ मलाई के मागिछस् भनेर।
पारू, के हो तेरो चाला? तँलाई गाउँ गाउँ नडुल भनेको होइन?
बुबा, म कहाँ गाउँ गाउँ डुलेकी छु र, त्यही मन्दिरमा गएर त आएकी नि।
तँ मन्दिरमा गएर आएकी हो कि कहाँ गएर आएकी हो त्यो कुरा मैले नबुझ्या हो र?
जिम्दानी आमै घर बढाउँदै हुनुहुन्छ गरेर
होइन, के भन्छ यो चुप्पे? आफूलाई यहाँ काम गरेर कति गाह्रो भएको छ, अनि तेरो जिम्दार बा चाहिँ खोइ नि, कि गाउँ डुल्न पुगेको छैन?
आउँदै हुनुहुन्छ होला जिम्दानी आमा, म पो अलि छिटो आएको त गरेर।
ए चुप्पे आइज त बस, तँसँग केही कुरा गर्नुपर्ने छ।
के कुरा हो जिम्दानी आमा, भन्नुहोस् त।
होइन है चुप्पे, तेरो जिम्दार बा आजभोलि साह्रै रिसाउन थालेछन्, के भए हो?
हजुरलाई के थाहा छ र जिम्दार बालाई के भएको छ भनेर?
त्यही भएर त तँलाई सोधेको नि, के भए हो भन् त।
जिम्दानी आमा, यो कुरा भन्न थाल्यो भने त जिम्दार बाले मलाई मार्छन् गरेर।
ए जे भयो नि भन्न, त पनि त्यही ड्याङको मुला त होस् नि।
ए हो र जिम्दानी आमा, त्यसो भए त म अहिले गएर कुरा लगाइदिन्छु जिम्दार बालाई गरेर।
अहिले चुप्पेलाई मारिदिन्छु अनि थाहा पाउँछस्।
अनि तपाईँसँग भएको कुरा पनि जिम्दार बालाई गएर भन्छु त गरेर।
होइन है चुप्पे, तेरो जिम्दार बा आजकल गाउँ गाउँ डुल्ने भएको छन्, कि कान्छी ल्याउने विचार गरेका छन्?
जिम्दानी आमाले नि के कुरा गर्नुभयो गरेर? त्यस्तो सोझो जिम्दार बालाई पनि त्यस्तो सोच्ने हो र?
के गर्ने, लोग्ने मान्छेको जात हेर्दा पो सोझो देखिन्छन् त।
होइन जिम्दानी आमा, जिम्दार बा बाहिरमा त त्यस्तो हो र, हँसिया भन्दा सोझो पो छ नि त।
ल ल जा, त पनि धेरै जान्ने भएछस्, जिम्दार बालाई खोजेर लिएर आइज।
हस्।
बीचमा ठुलो खर्को छ, त्यो खर्को काट्नुको लागि यसले त बोकै माग्छ।
ए बोकै चाहिने हो र?
फुर्की त आज यहाँ बसिरहेछ, के भन्छ यसलाई आज? सधैँ बाख्रा पाठो झैँ बुर्लुक बुर्लुक उफ्रेर हिँड्थी, आज नुनहा कुखुरा झैँ झोक्राएर बस्छे बा।
अहिले फुर्की।
कागज कोर्नेलाई तँ पनि जमिनदारका लगेर दिनलाई त होलास् तैँले कागज।
अनि त आजकल कता छ? तँलाई त देख्दा पनि देख्दैन त।
अनि के गर्ने त गर्ने दाइ, तपाईँ आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त, कसरी देखिन्छ त?
अनि तेरो बुढा कहिले आउँछ नि? विदेश गएको भनेको होइन, खर्च वर्च पनि पठाउँछ होला, यसो मलाई पनि हाल्दैन।
ए दाइ पनि के विदेश गएको भन्दैमा पैसा छापेर आउँछ र?
ए अहिलेसम्म पैसा पठाएको छैन? आफ्नो त हेर्न, विदेश जाउँ भनेको खर्च वर्च पनि छैन। तेरो बुढाले पैसा पठायो भने यसो मलाई पनि अलिअलि हाल्दैन, कतै मेरो पनि दिन खुलिहाल्छ कि।
के गर्नु दाइ, उता पनि काम गर्न साह्रै गाह्रो छ रे, अहिलेसम्म पैसा पठाउन सकेका छैनन्।
आमा म एकछिन घुमेर आउँछु है।
होइन, कहाँ घुम्न जाने भन्छे, तेरा बाउले मार्दैनन्?
त्यसो नभन्नु न आमा, बुबा आउनुभन्दा अगाडि नै आइहाल्छु नि।
ल ल जा, छिटो आइज नि।
हस् आमा।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओहो पारु, कता हिँडे कि गरेर?
म जहाँसुकै जाम, तँलाई किन चाहियो?
होइन, यो चुप्पे के भएको? जसलाई बाटोमा देख्यो उसलाई जिस्क्याउँछ।
त्यही त भन दिदी, कुन दिन कुन चाहिँले बजाउँछ अनि ठिक्क हुन्छ।
मलाई पिट्ने कसको हिम्मत छ र गरेर?
होइन, यो चुप्पे त पारुसँग जिस्किँदैछ कि के हो?
धेर नजिस्काइ चुप्पे, फेरि पर्लास नि फन्दामा।
कसको फन्दामा पुष्पा दिदी, पारुको कि अरूको फन्दामा गरेर?
वाह चुप्पे, तँलाई केटी देख्नै हुँदैन, मस्किहाल्नु पर्छ।
त्यही त भने, हेर न फुर्की, अघिदेखि हामीलाई जिस्काएर हैरान पारिरहेछ।
ए यसरी केटी जिस्काउनेलाई त थप्पड लाउनु पर्ने। तेरो घरमा काम गर्ने राजकुमार छ नि, हो त्यसले मेरो हात समातेर जबरजस्ती गर्न खोज्यो।
काजीको सङ्गतको घमण्ड देखाएको होला त्यसले, राम्रोसँग सम्झ।
त्यो राजकुमार दाइको त मलाई बानी नै ठिक लाग्दैन।
गर्ने के गर्ने, घरमा कोही पनि छैन क्या हो?
को? ए टिकुली दिदी पो रहेछ त नि। कति काम लाउनु दिदी?
के काम हुनु नि? अनि बुहारी खोइ त? बुहारीसँग यसो कुरा गरौँ कि भनेर आएको।
के कुरा हो दिदी, मलाई भन्दा हुँदैन र? बुहारी त माइत गएको छ, अब कहिले आउँछ?
तँलाई भनेर के गर्नु र, बुहारीले गर्ने काम छ।
के काम हो र दिदी त्यस्तो? मैले गर्नु मिल्दैन र? मैले गर्नु हुने भए राम्रोसित गर्नु क्यारे दिदी।
मोरा कतिलाई तेल लाउने काम तैँले गर्छस् र?
ठिक छ नि त, हजुरको बाली खाएकै भए तिरौँला नि त।
अब फेरि पनि आएर त्यो बाली खायो भने त्यो सुको बोको ल्याएर काटेर खानुपर्छ, बुझिस्?
त्यही त नि जिम्मेदार बा गरेर अस्ति ल्याएको बोका पठाइदिइहाल्नुभयो, त्यही दिन खाएको भए आनन्द हुन्थ्यो, फेरि बारीमा आउने थिएन।
कुरो त्यो होइन, अर्कै छ।
के कुरा हो जिम्मेदार बा?
त्यो काजीले मलाई साह्रै हेर्न थाल्यो हिजो आज। यसो तेरा केटाहरू छैनन्, लिएर आइज न, त्यसलाई ठिक पार्न पर्यो।
राजकुमारी, तैँले मेरो लागि धेरै हिसाब किताब गरिस्, अब त्यो जिम्मेदारको पनि हिसाब किताब गर्नु पर्यो, बुझिस्?
भइहाल्छ नि हजुर, मैले पनि त्यही सोचिरहेको हो।
त्यो हिसाब किताबमा जसरी भए पनि त्यो जिम्मेदारलाई माइनस गर्नु पर्यो, बुझिस्?
तँलाई नखर मौली बाटा हेरेर हिँड्न सक्दिनस्? होइन, के भएको हो यो आजकलको तरुनीहरूलाई?
माफ गर्नु होला कजेनी आमा, मैले जानेर होइन।
काजी साहब, हजुरको के काम भत्ता बोक्नु भयो र? म त सबै ठिकै देख्छु।
तैँले मेरो कुन चाहिँ काम ठिक देखिस् भन् त? देखिनस् हिजो कर्णेले आएर मेरो जग्गा मलाई फिर्ता चाहियो काजी साहब भनेको।
होइन है चुप्पे, तँ त मकैलाई पनि गर्दै हिँड्छस् त।
कर्णेलाई मैले के भन्यो भने उसकै घरमा जा, लाल पूजा भेटिन भन्दै, नत्र फेरि त्यो जमिनदारलाई लिएर यो घरमा झगडा गर्न आउँछ। त्यसलाई मैले लाल पूर्जा दिउँला।
ए जिमदार बा नमस्कार।
नमस्ते नमस्ते। अनि कडे, मेरो पैसा दिनु पर्दैन? कहिले दिन्छस्? कि पचाउन आँटिस?
त्यस्तो होइन नि जिमदार बा, अब काजीलाई मैले पैसा दिइसकेछ, न काजीले कागज दिन्छ न पैसै फिर्ता गर्छ। म त दोधारमा परेछ नि जिमदार बा। म कति समस्यामा परेछ भनेर हजुरलाई पनि थाहा छ नि त जिमदार बा।
थाहा पाएर मात्रै त भएन नि, मेरो पैसा त तँलाई दिएको, मैले त तँसित माग्ने हो, तैँले उसलाई लगेर पोस्छस्, मलाई के मतलब?
आमा, बुवा, आमाले के भयो?
पछाडिबाट एक्कासी कसले हाने कसले हाने, म त त्यहीँ ढलेछ नानी, बेहोसै भएछ। पछि म उठ्दा हेल्परमा पो रहेछु।
त्यसो भए अलि होसियारै हुनुपर्छ है दाइ। बरु यसो चौकीतिर पनि उजुरी गर्नुभएको भए हुन्थ्यो।
तिमीहरूलाई थाहा छँदैछ गजनीले सधैँको लागि हामीलाई छोडेर गइहाल्यो। अब राजकुमारी, हिसाब किताबको विषयमा त मैले तँलाई केही भन्नै पर्दैन, तैपनि अलि यसो राम्रोसँग ध्यान दिनु। अनि टिकुली, अब घर खेत बाख्राहरूको चाहिँ तैँले अझ राम्रोसँग स्याहार सुसार गर्नु नि। अनि एउटा कुरा राजकुमारी सुन, छोरी छ नि कता जान्छे के जान्छे त्यो चाहिँ तिमीहरूले राम्रोसँग हेक्का राखे नि।
म हेरिहाल्छु नि काजी साहब। काजी साहबले त्यति सानो कुरामा त पिरै गर्नु पर्दैन नि।
हेर फुर्की, तेरो र मेरो कुरा त जिम्दानी आमालाई मैले भनिसकेँ नि गरेर।
अनि के भनिस् जिम्दानी आमालाई? अनि तैँले भन्दैमा मैले मान्छु जस्तो लाग्यो?
त्यसो नभन्न फुर्की, तैँले मलाई जे भने पनि म मान्छु नि गरेर।
हेर चुपे, यदि मसँग बिहे गर्छस् भने पहिला घर बना, पैसा कमा, अनि मात्र गर्छु।
आज एक्लै कता हिँडिस् त जिमदार?
कता जानु, बर्सातको बेला छ, जुकाहरू धेरै सलबलाएका छन् रे, त्यही भएर खोज्न हिँडेको।
जुका खोज्न अन्त जानु पर्दैन, आफ्नै अनुहार हेर्न भेटिहाल्छस् नि।
के भनिस् रे काजी, म जुका? जुका तँ होस् कि म हो?
जुका को भन्ने कुरा सारा गाउँलेलाई थाहा छ, मैले भनिरहनु पर्छ?
जुका को भन्ने कुरा त कर्णेलाई सोधेसी त थाहा भइहाल्छ नि, कि हिजोआज चुस्न छोडिस्?
म साँच्चीकै जुका भएको भए यसलाई चुसेर सिधाइदिन्थेँ, तर के गर्नु, आफ्नो दिन खराब छ, योसँग आज विवाद गर्न ठिक छैन।
होइन है काजी, बोल्नै छोडिस् त। घाँटीमा केही अड्क्यो कि क्या हो? पानी लिएर आउँ?
तँसँग बोल्नु छैन मलाई, बुझिस्?
कर्णे दाई पानी लिएर आउनु भएको?
अनि खै त भाउजू?
अँ नानी, पानी लिएर आएको। भाउजू माइत गएको छ, कहिले आउँछ खै थाहै छैन।
ए भाउजूलाई फकाएर ल्याउनु पर्यो नि त दाइ, सधैँ यसरी हुन्छ त?
भनेको त हो नि नानी, फकाएर फकिने खालको छैन।
आफ्नै बुढी हो, राम्रोसँगले फकाउँदा भइहाल्यो नि।
कति सजिलो कुरा गर्छौ है तिमीहरू, आफ्नो व्यथा आफैलाई थाहा छ।
राजकुमार, त्यो जमिनदारले मेरो विषयमा केही न केही नयाँ षड्यन्त्र रच्दैछ, तैँले बुझ्ने फेरि, कुरा बुझिस्?
बुझ्दैछु काजी साहब, म पनि चुप लाएर कहाँ बसिरहेको छु र।
मलाई त्यो जमिनदारले छ नि त्यो कर्णेलाई हातमा लिएर मेरो विषयमा ठुलो षड्यन्त्र रच्दैछ, बुझिस्? मलाई त्यस्तो लाग्छ।
त्यो जिम्मेदार पनि कहाँ गतिलो र काजी साहब? त्यसको बारेमा गाउँ गाउँमा कस्तो कस्तो हल्लाहरू चलिरहेछन्।
ए फुर्की, म भने तेरो लागि मर्न पनि तयार हुन्, तँ चाहिँ कहिले कुरा बुझ्दिनस्, किन भन् त गरेर?
माया गरिहाल्छु नि, पहिला मैले भने मान्न, कहिले मानेछस्?
भन्न त भन्, तेरो लागि अब मैले के गर्नु पर्यो? गर्नुसम्म त गरिसकेँ त गरेर।
होइन, तैँले मेरो लागि के गरिस्? त्यो जिम्दारलाई छोड भनेर छोडिस्? तँसित के छ तँलाई माया गर्न?
पवित्रा, त आइस, हेर्न तँलाई लिन आउँछु भन्दा भन्दै फुर्सदै भएन।
थाहा छ थाहा छ, तिम्रो त कुरो मात्रै हो।
काजीलाई सबै ऋण तिरिसके, त्यही पनि कागज दिँदैन। त्यसले त हाम्रो घरबारी नै खाने विचार गरे जस्तो छ नि पवित्रा।
अनि ऋण चाहिँ कहाँबाट तिर्ने?
कहाँबाट तिर्ने ऋण? जिम्मेदार बाकाबाट ल्याएर तिर्ने।
आफै कमाएर तिर्ने हुत्ती छैन तिम्रो? यस्ताले कसरी स्वास्नी पाल्छन्? त्यही भएर म माइत गएको।
जिम्दारको नोकर्नी भएर बस्छ त यो।
तिमी नि तिमी यो उमेरसम्म त्यो काजीको घरको नोकर्नी भएर बसे होइनौ गरेर बुढी माउ।
देखाउला तेरो जिम्दार बाउ घरमा बसेको।
ल बस्नु जिम्मेदार बा। जिम्मेदार बा, अस्ति म काजीकोमा कागज लिनु गएको, मलाई त उल्टो कुटेर पठाएन जिम्मेदार बा।
के रे, के भन्छ यो? किन कुट्यो त्यसले? कतै काजीको छोरीलाई त जिस्क्याउनु गएनस्?
कहाँ जिस्काउनु नि जिम्मेदार बा, उहाँ बुढीले घरबारीको कागज लिएर आइज भनेर पठाए, उहाँ गएको त उल्टो मलाई कुटेर पठाइदियो।
ए छोरी, तिमी आयौ? खबरै नगरिकन आयौ त।
त्यो काजीले त कर्नेको त बिजोगै गर्ने भयो नि।
हो र? किन?
किन भन्नु, काजी भएका त्यस्तै हुन्, यी चोर फटा डाँका सोझा साझालाई मार्नलाई।
मैले त दिदीको त कुरै बुझिनँ त।
के भन्नु र खोइ, ठुला बडाको त मनमा दया भन्ने नै हुँदो रहेनछ।
यही फरक पर्छ बुझिस्?
आउनुहोस् न जिमदार बा, माथि नै बसेर कुरा गरौँ, किन बाटोमा बसेर कुरा गर्नु?
ल है, त्यसको विचार गर नि, कतै त्यसले गलत बाटो अपनाउला नि।
हो भाउजू, हाम्रो जिम्मेदारले ठिक भन्दै हुनुहुन्छ, अलि विचार गर्नुहोस् गरेर।
कस्तो कदम गर्नुभयो हजुर, मैले त कुरै बुझिनँ।
तिमीलाई भनेर कामै छैन, तिमी केही कुरै बुझ्दिनौ, फेरि आत्महत्या गर्ला भनेको थियो।
मलाई खोज्दै हिँडे अरे, किन, के काम पर्यो?
किन हुनु नि दिदी, घरमा पानी चुहेर बस्नै नहुने भयो।
अब के गरौँ त म? तिम्रो पानी चुइया ठाउँ म गएर टाल्दिम?
त्यसो होइन नि त दिदी, अलिकति पैसा खोजिदिनुहुन्छ कि भनेर।
खोज्दिन त हुन्थ्यो, यो चाडबाडको मुखा कसले देला र? तैपनि पख न त, म काजीलाई एक फेर भनेर हेर्छु। फेरि काजीले केही धितो नराखिकन पैसो दिँदैनन्, के गर्नु?
दिदी मसँग एउटा घर छ, बन्धकी राखौँला नि त।
भइगयो नि त, त्यसो भए त म भोलि नै काजीसँग भनेर मिलाइदिइहाल्छु नि त।
भन जमिनदार, के भन्न आयो?
के भन्नु र, त्यो कर्णेको जग्गा फिर्ता गरिदिन्छौ कि भनेर भनौँ भनेर आएको।
भनेपछि जमिनदार मेरो पैसा कर्णेलाई अनुदान दिनु पर्यो होइन?
के कुरा गरेको काजी, कर्णेले पैसा त दिइसक्यो होइन र तिमीलाई?
के भन्छौ जमिनदार तिमी? पैसा दिएको भए जग्गामा फिर्ता गर्दिन?
भर्खरै जिमदार बा तँलाई खोज्न गए, तँ चाहिँ कहाँ गएर आएको नि?
कहाँ जानु नि जिम्दानी आमा, त्यहाँ परसम्म गएर आएको।
होइन, तँ त मर्न गएको भन्ने सुनेको थिएँ, मर्न सकिनस्?
किन मर्नु नि जिम्दानी आमा, अब हजुरले पनि यस्तै भन्नुहुन्छ भने मेरो भन्नु के छ?
होइन चुप्पे, तँ आज साह्रै सिरियस देखिन्छस् त, कि खुर्कीसँग कुरा मिलेन कि क्या हो तेरो? त झुन्डिन चाहिँ किन गएको नि? आत्महत्या गरेर खुर्की पाउँछस्?
होइन, धेरै नै दुख्यो तिमीलाई, बेसरी कुटेछ क्या? कुट्ने मान्छेलाई चिनेन, अनि अस्ति नै कुट्यो, आज नै कुट्यो। होइन त्यो को रहेछ? हामी जस्तो गरिबले कुट्यो तिमीले के पाउ?
अब मैले देखेको भए त पिटेको मान्छेलाई म भनिहाल्थेँ नि त। पछाडिबाट एकैचोटि ट्याङ ट्याङ हान्यो।
नमस्ते जिमदार बा।
नमस्ते नमस्ते।
नमस्ते जिमदार आमा।
नमस्ते नमस्ते। कति कामले आयौ?
हाम्रो त उठीबासी लगाउने भयो काजीले।
होइन, के भन्छौ तिमी? त्यो कर्णेले त जिमदार बासँग पैसा लिएरै गएको हो।
त्यही त भने, मैले त पैसा धेरै पठाएको हो तिम्रो बुढालाई, काजीलाई लगेर दिएँ भन्थ्यो, कि दिएन छै क्या?
अब जिम्मेदार बाबाट त पैसा लगेकै हो कर्णे दाइले, कि भट्टीतिर गएर उडाए?
के घुरी घुरी हेर्छस् नि, तेरो काजी कहाँ गयो? अस्ति यो चुप्पेलाई त्यो काजीले सुराल मुत निकेर थर्काएर पठाएको थियो, बुझिस्? आज म तँलाई पनि सुराल मुताएर पठाउँछु। तैँले के सोच्या छस्? हँ, के सोच्या छ त्यो काजीले मलाई?
के को आँखा तर्साउने? जे भन्नु छ काजीलाई गएर भन न।
त चाहिँ काजीको पुच्छर भएर मेरो बाटो चाहिँ किन छेक्न आएको नि?
के को बाटो छेक्नु नि? आफ्नो बाटो हिँड्न नपाउनु?
हेर हेर हेर, काजीको पुच्छर भएर जिम्मेदारलाई मुख चलाएको।
होइन, के झगडाएर बसिरा, काजीको कागज लिन जानु पर्दैन?
खै बुढी, जाने त भनेको हो, तर म मात्रै गएर कागज दिला त काजीले?
दिन्छ नि, नदिएर सुक्क मर्छ त्यो काजीले।
मैले गाउँको मान्छेहरूलाई भनेको छु, गाउँको मान्छेलाई पनि लिएर जानुपर्छ नि। हिँड्नु जाउँ।
टिकुली, काजी खोइ?
किन र हजुर?
काजीलाई बाहिर बोलाउ त।
काजी साहब, हजुरलाई मान्छे भेट्न आउनु भएको छ, एकछिन बाहिर आउनु त।
काजी, तिमीलाई अलिकति अप्ठ्यारो पनि लाग्दैन है? यो कर्णेलाई कति दुःख दिएको हँ?
मैले के दुःख दिएँ जिमिन्दार? बरु मलाई यो कर्णेले दुःख दिइरहेछ, बुझ्यौ तिमीले?
भनिदियो न, कर्णेले पो सतायो अरे काजीलाई।
काजी साहब, मेरो बुढाले हजुरलाई पैसा दिइसके होइन र? कसरी दुःख दिनुभयो?
के रे के रे, तिम्रो बुढाले मलाई पैसा दियो रे? होइन कर्णे, तैँले मलाई कहिले पैसा दिस्?
मेरो चालमाला अहिले अलिक ठिक देख्दिनँ मैले।
किन आमा, त्यो अनिलसँग हिँडी भनेर? मेरो त त्यो अनिलसँग काम परेर पो जान लागेको त।
हेर छोरी, अहिले केटाहरूले आफ्नो स्वार्थको लागि माया गरे जस्तो हुन्छ, काम सकेपछि फालिदिन्छन् छोरी।
आमा,
नआत्तिनु काजी साहब, सिबेला आँटेपछि जसरी पनि पुरा गर्छ। बरु पैसा चाहिएको थियो अलिकति, साथीहरूलाई खुवाउनु परेन।
फेरि पैसा चाहियो तँलाई? अस्ति मात्रै दिया होइन?
त्यस्तो होइन काजी साहब, भोलि मलाई जसरी पनि चाहिन्छ, बुझ्नुभयो?
ल ल, काम चाहिँ चाँडै गरिदिए नि।
ढोका पो तालचा पो लाएर मरेछ, कहाँ मरिछ यो आज पनि? त्यो काजीको त्यति पैसा मात्रै तिर्दिए भए नि त हुन्थ्यो नि। मलाई कति टेन्सन दियो कि यसले। अब यत्तिकै जाउँ भने काजीले मारिहाल्छन्, अब यसलाई कहाँ खोज्न जाने होला त?
काजी साहब, तपाईँको काम फत्ते भयो, पैसा तयार गरेर राख्नु।
नमस्ते। किन यति ढिला गरेको? हेर, यो माया प्रीति भनिन्छ नि, कस्तो अचम्मै रहेछ भने। हिजोसम्म हामी को हो को हो, आज हामी एकै छौँ है।
मलाई कसरी थाहा हुन्छ? तिमीले भने पो थाहा हुन्छ।
तपाईँको चेलो छ नि चुप्पे, गएछ नि आत्महत्या गर्न, धन्दा गाउँलेले बचाएर ल्याएछन्।
राम्रो गरेछन्। अनि चुप्पे कहाँ छ त खोइ?
हेर न, मेरो छोरी फुर्के चुप्पी छ नि, 3-4 दिनदेखि कहाँ गए कहाँ गए अत्तो पत्तै छैन।
यति भएपछि मलाई नै ढुक्क हुन्छ।
केही ढुक्क हुनु पर्दैन आमा, म कतै पनि जाँदिनँ। अस्ति मैले सोद्धा केही पनि भन्नु भएन, अनि आज एक्कासी के ताल हो यो?
केही ताल होइन छोरी, आखिर म पनि मान्छे हो, मेरो पनि इच्छा चाहना हुन्छ नि।
तपाईँको इच्छा चाहनाहरू के हुन् आमा? बरु मलाई भन्नुहोस्, म पुरा गरिदिन्छु।
होइन, त्यो तालचा लगाइराखे ढोकामा के हेरेर बसेकी?
केही होइन, यहाँ बाटो पर्दा पवित्रालाई भेटेर जाउँ कि भनेर छिरेको, ढोकामा त तालचा लगाइराखेको रहेछ।
ल ल जाउँ।
ए ल हस्।
अनि राजकुमार, 30,000 छ होइन त? हजुर। ल ल टिकुली, फेरि यो आएर तुरुन्तै काज गर भन्नु नि।
हस् काजी साहब, म दिने बेलामा सबै कुरा भनेर दिन्छु।
त्यसो भनेर कहाँ हुन्छ टिकुली? पैसाको मुख त रातो हुन्छ, हो कि नाच गर भन् त। ल 30,000 रुपियाँ लिएको छु भनेर चाहिँ यहाँ सही चाहिँ गर ल।
हुन्छ काजी साहब,
यतापट्टि यतापट्टि।
हुन्छ काजी साहब।
ल
होइन है फुलमाया, तिम्रो र काजीको चक्कर कतिको चलिरहेछ भन न।
कस्तो चल्नु नि राजकुमार दाइ, जस्तो चल्न पर्ने त्यस्तै चलिरहेछ।
ल तैँले भनेको जति पैसा छ, अब गएर के गर्ने हो गर ल जा।
हुन्छ हो हुन्छ दिदी, कति चिन्ता गरे कि नि।
छोरी के हो तिमी एक्कासी?
दर्शन बाबा हजुर।
दर्शन छोरी तिमीले त खबरै नगरिकन आयौ त।
हो बाबा हजुर, हजुरलाई सरप्राइज।
ल ठिक छ छोरी, भित्रै गएर कुरा गरौँ ल। आऊ छोरी ल, होला।
होइन, हिजो आज के भएको छ तिमीलाई?
के हुनु नि, केही पनि भएको छैन। किन र, किन सोध्नु भएको हजुरले?
न मुख हँसिलो छ, सधैँ निदौरो देख्छु, तिमीलाई के भएको छ भन त?
केही भएको छैन, अलि टाउको दुखेकोले हो।
अनि मलाई किन नभनेको त?
सानो कुरा पनि के भन्नु भनेर नभनेको।
हेर त, काजीले फेरि अर्को जाल हालिसकेछ। त्यो शान्तिलाई ऋण दिएर आजै पैसाले भोलि नै पैसाले भनेर कराको कराई गर्छ अरे।
पैसा लिएपछि दिन पर्यो नि त, नदिएपछि करायो होला। के भयो त?
हुन त हो, तर पनि त्यो गरिबको उठीबास लाउला कि भनेर भनेको।
ओहो टिकुली दिदी, सन्चै हुनुहुन्छ हजुर?
ए मैले त मैया आएको त थाहा नै पाइनँ, कुन बेला आउनुभयो?
भर्खरै हो म आएको दिदी।
अनि मैया फेरि जाने गरेर आउनुभयो कि नजाने गरेर आउनुभयो?
अब नजाने दिदी।
होइन, के भयो तिमीलाई? जाऊ न पैसा लिएर भनेको सुन्नौ?
बुढा हेर्नु न, अस्ति त्यो हजुरले दिएको 50,000 त त्यो पवित्र आएर कराएको कराई गरी, अनि त्यही भएर मैले उसलाई दिएर पठाइदिएँ।
ल अब आफूलाई कस्तो चोटे परेर त्यो पैसा लिएर गएर काम गरौँ भनेको लैसकेछ। त्यो पवित्रलाई जान्ने भएर किन दिन परेको? सोध्न पर्दैन मलाई।
शान्ति, मैले साथी भनेर तँलाई यत्रो काम फुकाइदिएँ, मलाई गाली नखुवा न। हेर,
मैले के गाली खुवाछु?
तेरो कारणले गर्दाखेरि मलाई काजीले गाली गरे।
गरे गरुन् त, ब्याज दिएको छु, साउन पछि दिउँला नि।
दिने भए आजै दे, होइन भने म त काजीलाई भनिदिन्छु, फेरि काजीले तेरो ढोका ताल चलाउँछ नि, म त केही नि भन्न सक्दिनँ।
जे गर्नुपर्छ जाउ गर, पैसा छैन भन्दा पनि 50 जति भन्नुपर्छ।
छैन भनेर हुन्छ, जसरी नि चाहियो।
बनाउन मिल्छ?
होइन यसले नदिने विचार गरेको के हो?
आज मेरो छोरीसँग केही कुरा गर्नु पर्यो।
के कुरा बाबा?
तिमी के गर्ने विचारमा छेउ?
के गर्नु बाबा, अब म मेरो बाबाको सेवा गरेर बस्छु।
त्यो त ठिक हो छोरी, तैपनि आफ्नो भविष्यको विषयमा केही सोच न।
के सोच्नु बाबा, अब सरकारी जागिर खाउँ भने आफ्नो पावर छैन, फेरि विदेश जान मलाई मनै छैन।
अब केही बिजनेस गर, म लगानी गरिदिउँला।
हो नि, बाबाले लगानी गरिदिन्छु भने गरे भइहाल्यो नि।
खै अब के व्यवसाय गर्नु? हिजो आज केही व्यवसाय पनि राम्रो छैन, जता पनि पसल बिक्रीमा छ भनेर लेखेको मात्रै देख्छु।
काम पनि केही छैन, जान्छु अब
हजुर टाढै जान लाउनु भएको, हिँड्नु खाना खान जाऊँ।
खान्नमा तेरो खाना तै खा।
के हो शान्ति तिम्रो पारा? पैसा लिएपछि फिर्ता गर्नु पर्दैन?
काजी साहब, मैले पैसाको ब्याज त दिइरहेको छु, माग्न आएको आए गर्छु नि त।
ब्याज मात्र दिएर हुन्छ र?
साउ पनि त चाहियो नि, होइन र काजी साहब?
हो नि, तिमीले त पैसा भाकामा दिनुपर्ने होइन, तिर्न नसक्ने मान्छेले किन लिनु पर्यो?
होइन, के भएछ बुढालाई? यत्रो ठुल्ठुलो स्वर गर्दै आएछन्, कहिले त्यसरी नबोल्ने मान्छे, के भएछ?
तैँले त्यो मेरो पैसा लगेर कुन चाहिँ नाठोलाई खुवाइस् ल भन् त।
जिम्मेदारीलाई किन पिट्नु भएको जिम्मेदार साहब? नपिट्नुहोस् न।
हेलो, हजुर कहाँ हुनुहुन्छ?
हेलो, म जहाँ भए पनि तँलाई किन?
यहाँ मैले चिया पकाइसकेँ, हजुर खाना आउने होइन? बिहान बिहानै उठेर कहाँ जानुभएको हजुर?
खाँदिनँ तेरो चिया, तैँ खा।
मैले मात्रै खाने भए हजुरलाई चाहिँ किन चिया पकाएर राख्थेँ र? हजुर आउनु न यहाँ।
खाँदिनँ भने खाँदिनँ, खाँदिनँ भनेपछि सुन्दिनस् त?
कस्तो कुरा गर्नुहुन्छ हौ, बिहानदेखिको चिया पकाएर राखेको छु, त्यही पनि आउँदिनँ भन्नुहुन्छ भने। होइन हजुर, किन रिसाउनु भएको त्यसरी? मैले पवित्रालाई त्यति पैसा दिँदैमा हजुर त्यसरी रिसाउनु पर्छ? ल आउनु छिटो चिया खान।
तैँले त्यो पवित्रालाई पैसा दिएर मलाई कम्ती गाह्रो भयो र?
यसरी रिसाउन मिल्छ र त्यति सानो कुरामा नि? के नै गल्ती नै गरे जस्तो पो गर्नुभयो त।
सबैले मलाई टेर्नै छोडिसके।
हो नि हजुर, यस्तो तालो हो भने त यिनीहरूले टाउकामा टेक्छ, विचार गर्नुहोस्।
ठिक छ राजकुमार, त्यसलाई पनि ठिक नगरी भएन, बुझिस्?
होइन जिन्दानी आमा, के भयो हजुरलाई? बुढाबुढीको झगडा पर्यो कि क्या हो? रुँदै हिँड्नु भएको छ त।
झगडै भनेर त्यस्तो झगडा त केही होइन। मैले पवित्रालाई 50,000 दिएको थिएँ, त्यो पैसा ले भनेर मागेका थिएँ। त्यहाँदेखि न घरमा भात खान आउँछन् न चिया खान आउँछन्, त्यही भएर खोज्न हिँडेको।
पवित्रालाई पैसा दिए अरे? अनि किन दिनुभयो नि पवित्रालाई पैसा? यदि दिनु नै थियो भने बुढासँग सल्लाह गरेर दिनु पर्दैन? अनि रिसाइहाल्छ नि।
तेरो साथीले अस्ति दिएको ब्याजमा पुरा छैन, के हो?
पक्कै पनि त्यो 10,000को ब्याज दिएन चाहिँ त्यसले। केही गरी थाहा पाइहाल्यो भने त मार्यो। यो काजीलाई के भन्नु होला? काजी साहब, ब्याज त पुरै छ होइन र?
तैँले 1200 रुपियाँ दिए होइन, ब्याज थियो 1800 रुपियाँ, 600 त अझै पुगेन। के हिसाब गरिरहेको भन् त?
उडाउँदैन काजी, उडाउँदैन। यो सितिमिति हावाले उडाउने बादल होइन, यो बादल बर्सेरै छोड्छ।
राजकुमार, यस्ता बर्सिने बादललाई हुरीले उडाएको मैले धेरै देखेको छु।
हे भगवान, मेरो घरमा कसैको आँखा लागे जस्तो छ, मेरो घरमा अशान्ति फैलियो, म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस् भगवान।
के भयो आज हजुरलाई? निराश देख्छु नि।
निराश हुनु परेन त, झन् तिमीलाई 3 लाख रुपियाँ निकाल भनेको 5 लाख निकालिन्छ, किन?
हेर्नुहोस् न, छोरीलाई 5 लाख रुपियाँ चाहिएको थियो भनी त्यही भएर निकाले।
कमसेकम एकचोटि फोन गरेर भए नि भने भए त हुन्थ्यो नि।
ए, त्यही भएर निराश हुनुभएको?
हजुरलाई त मैले चिन्न सकिनँ नि।
कसरी चिन्नु त हजुरले? म यो गाउँमा नयाँ हो नि त।
ए अनि यो गाउँमा के कामले आउनुभयो?
के कामले हुनु? मैले पनि यो गाउँमा घर किनेको छु नि।
ए हो र, कसको घर किन्नुभयो?
कसको हुनु? त्यही डाँडापारी काकाको त हो नि।
ल राम्रो गर्नुभएछ, अब छिमेकी बढ्ने भयो होइन त?
हजुर, त्यसै भन्नु पर्यो।
अनि कति कामले हिँड्नुभयो त?
कति कामले हुनु? काजीको घर खोज्दै हिँडेको नि।
काजीको घर? होइन, यसले काजीको घर खोज्दै आएकी छे, काजीको गुणगान पनि सुनि भन्छे, होइन के चाहिँ सुनिछे यसले?
खै तेरो साथीसँग बाँकी ब्याज लिएस् त?
मैले दिएँ त, अब अरू के को ब्याज भनेर उल्टो मैले नै हपारी।
झापारी भनेर त चाहिँ चुप लगाएर आइस होइन?
त्यस्तो त केही भएन काजी साहब, म भोलि आउँछु, दिनस् भनेदेखि म काजी साहबलाई पठाइदिन्छु भनेर आएँ।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार।
अनि कता पुगेर आउनुभयो?
कता जाने नि? यसो परसम्म पुगेर अनि जिम्मेदार नि। तपाईँ चाहिँ कता हिँड्नु भएको त?
कता जानु? हेर्नुहोस् न त्यो पवित्र कता गई गई, त्यसैलाई भेटौँ भनेर जान लाको।
किन, के काम थियो र? उनीहरू हिँडेको त धेरै दिन भइसक्यो त, तर तपाईँ किन खोज्दै हुनुहुन्छ?
किन हुनु नि, त्यो पवित्रले कराएको कराई गरेर पैसा दिए, पैसा दिएपछि बेपत्ता भई घरमा बुढाले मार्लान् जस्तो गरिसके।
भएन भने कुचै कुचाको डाँडले बैठाउनुहोस्। कसको मनमा को पस्न सक्छ र? बेलैमा तलाउनु है, बर्बाद होला भोलि पर्सि फेरि।
कुच्चै कुचाले त हान भन्नुहुन्छ नि, उल्टो मलाई हाने भने हजुर मलाई बचाउन आउनुहुन्छ र?
तपाईँ पनि हँसाउनुहुन्छ। अब तपाईँको बुढाले कतिखेर कुट्नुहुन्छ र म आउनु, यस्तो हँसाउने कुरा नि गर्ने हो?
आफूलाई चाहिँ यहाँ कत्रो पिर परेछ, हजुर चाहिँ हाँसेर बस्नु। महिला भएपछि त महिलाको यसो पीडा बुझ्नु नि।
पीडा नबुझेको कहाँ हो त? पीडा छ भन्दामा रुँदै हिँड्न मिलेन त। मैले बुझेको पीडा त हजुरको श्रीमानले चाहिँ बुझिदिनु पर्यो नि हजुरको लागि, अनि पो हुन्छ त।
खै मैले त बुझाउन खोज्या हो नि, जति बुझाए नि बुझ्ने होइन, आफ्नो सुर छोड्ने होइन।
यस्तै हो, छोरा मान्छेको स्वभाव अलिक जिद्दी हुन्छ। घर व्यवहारको कुरामा चाहिँ हामी छोरी मान्छेले नै सहनु पर्ने हुन्छ। जति सक्ने चाँडै हजुरले चाहिँ आफ्नो व्यवहार मिलाउनु होला। अहिलेलाई लागौँ पनि होला, रात पर्न लाग्यो।
ए हुन्छ हुन्छ, हस्, मिलाउन त परिहाल्यो नि।
हस् त, लागौँ होला त है अब। हस्।
ल भन, के भन्न बोलायो?
हजुरको साह्रै याद आएर बोलाएको नि।
मलाई पनि तिम्रो एकदमै याद आउँछ।
हो र हजुर, मलाई तपाईँले त्यस्तो माया गर्नुहुन्छ?
गर्छु, तर तिमीले मलाई कसरी माया गर्छौ त्यो चाहिँ म बुझ्नै सक्दिनँ।
काजी साहब पनि तपाईँलाई माया म कति गर्छु भनेर छाती चिरेर देखाउन मिलेन, के गर्नु?
छाती चिरेर देखाउनै पर्दैन, यति भन्यौ यसमै म खुसी छु।
हजुरले मेरो मनको कुरा बुझ्नु भएको, त्यसमै खुसी छु म।
अब मैले तिमीलाई जहिले पनि सहयोग गरेकै हो नि, गरि नै रहन्छु। तर तिमीले मेरो मनको कुरा बुझ्न चाहिँ किन ढिला गरेको? बुझिदिनु पर्यो क्या, ढिला भइसक्यो।
काजी साहब छिटो गर्छु त भनेको, छोरीलाई सहरमा काम पाएन रे, विदेश पो जान्छु भन्छे, त्यही भएर हजुरलाई यहाँ भेट्न बोलाएको, सल्लाह गरौँ कि भनेर।
अनि भन न त फुलमाया, मैले के गर्नु पर्यो?
अब के गर्नु, छोरी विदेश जाने रे, अलिकति पैसा हालिदिनु पर्यो। हजुर बाहेक मेरो को छ र?
कति लाग्छ भन न त।
धेरै चाहिँदैन काजी साहब, 3 लाख जति भए पुग्छ।
तिमीले धन्दा मान्नै पर्दैन, अहिले मैले पैसा ल्याएको छैन, पछि तिमीलाई चेक दिउँला, जति चाहिन्छ त्यसमा भरेर निकाल्नु।
हुन्छ नि काजी साहब, यति भएपछि मलाई के चाहियो?
त्यही
हजुर, खेती नगरी जग्गा चिनिँदैन रे, सङ्गत नगरी मान्छे चिनिँदैन रे। चिनिएला नि त हो बिस्तारै बिस्तारै।
त्यो त हो नि हजुर, हजुर कुरा गर्न पनि साह्रै सिपालु हुनुहुँदो रहेछ। फेरि हजुरको कुराले काजीले फनफनी घुमाइदिएला नि फेरि।
होइन हजुर, कुरा गर्न त के सिपालु छु र म, तर जो कोहीले घुमाएर घुम्ने खालको त म छुइनँ नि फेरि।
भन सिबेडन, किन फोन गरिस्?
काजी साहब, तपाईँले मलाई एकचोटि भेट्नु पर्यो।
ए
सधैँ भेट्ने जङ्गलमा।
ल ठिक छ, म त्यहीँ आउँछु।
हुन्छ काजी साहब, तपाईँलाई पर्खेर बसिरहेको छु।
होइन, तिमी कहाँ गइराखी भने एकछिन घर बस्ने होइन?
कहाँ जानु नि, त्यही गाउँसम्म गएर आएको त हो नि।
के काम थियो गाउँतिर? तिमी जहिले पनि खुरु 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 गाउँतिर मात्रै गएको देख्छु।
भनेपछि कान्छी छोरी आएको विदेशबाट?
हो हो, कान्छी विदेशबाट आएकी आज मात्रै।
भनेपछि पैसा त टन्न ल्यायो होला नि।
खै सामान त केही ल्याएकी छैन। ल समात, अब चेकमा तिम्रो नाम लेखिदिन्छु। अब फुलमाया।
हेर्नु काजी साहब, अस्ति आउँदा पनि तालचाइ मारेको थिएँ, अब आज आउँदा पनि तालचाइ मारेको छ। अब के गर्ने ल भन्नु त?
के गर्ने होइन, तालचा मार्ने हो, तालचा तालचा ल्याएकी ले।
छ काजी साहब, छ।
काजीको पैसा खाएर भाग्छु भन्ने यसले सपनामा पनि नसोचे हुन्छ। गोली। मार्यो मार्यो, काजीलाई मार्यो, काजीलाई मार्यो।
काँडे, तैँले पैसा दिया छ कि छैन सोध त बाबु।
काजी, मैले 50,000 दिएको गइन।
दिएको।
काजी, अबदेखि हाम्रो जस्तो गरिब दुखीलाई शोषण गर्छ कि गर्दैन?
गर्दिनँ। मारे। अरे बुढो हड्डीलाई छानी छानी ए बाबा पिटे बाबा।